नि धेरै राम्री थिई होला रात, मैले भन्दा धेरै माया दिई होला रात। म भन्दा नि धेरै राम्री थिई होला रात, मैले भन्दा धेरै माया दिई होला रात।
हाम्रो सानो नानी क्युटी नानीलाई चाहिँ नि गाना चाहिँ नि कुन कुन गीत गाउनु मन लाग्छ? मैले सुनेको थिएँ दाङ तुलसीपुरमा तपाईँ चाहिँ नि अति राम्रो गीतहरू गाउनुहुन्छ अरे आधुनिक।
सबै गीत सुन्न मनपर्छ, तर मलाई आधुनिक गीत धेरै मनपर्छ। जीवन किन यहाँ चल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै। कस्तो खटन हो यो नियतिको, कस्तो खटन हो यो नियतिको, हुने बाचा कहिले ठहर हुँदैन।
यहाँ जस्तै अब घरमा मात्रै गाउनुहुन्छ कि स्कुलमा पनि गाउनुहुन्छ?
स्कुलमा पनि गाउँछु। न त जीवन एक्लै कट्छ, न त तिम्रो माया घट्छ, जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ।
नमस्कार, म राजु शाह। हामी विभिन्न ठाउँमा भिडियो खिच्ने क्रममा आज हामी दाङ तुलसीपुरमा आइपुगेका छौँ। हामी यहाँ आइपुग्दा आज एउटा सानो नानी जो हुनुहुन्छ उमेरले 8 वर्षको, हेर्दा सानो हुनुहुन्छ, एकदम क्युट हुन्छ, चक्लेटी हुन्छ, उहाँ स्वरको धनी हुन्छ। तर उहाँको अब स्वरको धनी त मैले भनेँ, तर मैले चाहिँ उहाँको चाहिँ अरू चाहिँ बयानै गर्न सक्दैन। तपाईँ आफै देख्न सक्नुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई हाम्रो केएसटी नेपालमा।
धन्यवाद।
हाम्रो सानो नानी क्युटी नानीलाई चाहिँ नि गाना चाहिँ नि कुन कुन गीत गाउनु मन लाग्छ? मैले सुनेको थिएँ दाङ तुलसीपुरमा तपाईँ चाहिँ नि अति राम्रो गीतहरू गाउनुहुन्छ अरे आधुनिक।
सबै गीत सुन्न मनपर्छ, तर मलाई आधुनिक गीत धेरै मनपर्छ।
हाम्रो सानो नानी क्युटीको चाहिँ नि कुनै एउटा राम्रो स्वर होइन, त्यसै भए हामीलाई सुनाउनुहोस् न एउटा चाहिँ नि राम्रो मिठो गीत। हस्, हुन्छ?
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। जीवन किन यहाँ चल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै। कस्तो खटन हो यो नियतिको, कस्तो खटन हो यो नियतिको, हुने बाचा कहिले ठहर हुँदैन, हुने बाचा कहिले ठहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
अति मन पर्यो। अनि चाहिँ मैले खास गरी सुनेको थिएँ तपाईँको चाहिँ बेस्ट गायक गायिकामा गायक पनि अब गायक त तपाईँको आफ्नो रोजाइ होला। मैले गायिका भन्दाखेरि चाहिँ अब कुरो राखेँ, गायिकामा तपाईँ चाहिँ मिलन राईको फ्यान हुनुहुन्छ भन्ने सुनेको थिएँ। हामीलाई चाहिँ एउटा मिलन राईको गीत एकदम मिठो स्वरमा गाएर सुनाउनु न है।
हस्। त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ, त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ, तर भन्न सक्दैन त्यो दिन, तर भन्न सक्दैन त्यो दिन, मेरो मनमा तिमी नै हुन्छौ हुँदैनौ, मेरो मनमा तिमी नै हुन्छौ हुँदैनौ। नदेख्नु थियो सपना एकतर्फी भइदियो, नलाउनु थियो माया टुटेर गइदियो। कुनै दिन मेरो यादले मलाई जस्तै तिमीलाई रुवाउने छ, कुनै दिन मेरो यादले मलाई जस्तै तिमीलाई रुवाउने छ। तर भन्न सक्दैन त्यो दिन, तर भन्न सक्दैन त्यो दिन, मेरो मनमा तिमी नै हुन्छौ हुँदैनौ, मेरो मनमा तिमी नै हुन्छौ हुँदैनौ।
आहा, कति मिठो स्वर छ तपाईँको, सुनिरहँ जस्तो लाग्यो।
धन्यवाद।
अनि हाम्रो सानो नानु हजुर कतिमा पढ्दै हुनुहुन्छ नि?
म थ्रीमा पढ्दै हो।
ए, अनि हजुर घरमा फ्यामिलीहरू कतिजना हुनुहुन्छ नि?
हामी चारजना छौँ, मम्मी, बाबा, म, दिदी।
अनि दाजु भाइ हुनुहुन्न?
हुनुहुन्न।
अनि मैले अर्को सुनेको थिएँ तपाईँ त डान्स पनि राम्रो गर्नुहुन्छ अरे।
हजुर।
अनि कुन कला केन्द्रमा तपाईँ डान्स सिक्नुहुन्छ नि?
प्राकृतिक कला केन्द्र।
प्राकृतिक कला केन्द्रमा। ए, अनि चाहिँ प्राकृतिक कला केन्द्रमा के के सिक्नुहुन्छ? डान्स मात्रै सिक्नुहुन्छ कि सङ्गीत पनि सिक्नुहुन्छ?
सङ्गीत पनि सिक्छु।
ए, त्यसो भए हामी अर्को एउटा नयाँ गीत सुन्न सक्छौँ हजुरसँग?
हजुर।
अहिले चाहिँ नि तपाईँले कुन गीत सुनाउन चाहनुहुन्छ हामीलाई, जुन हाम्रो चाहिँ नि केएसटी नेपाल च्यानल हेर्दै हुन्छ दर्शकहरूले होइन, उहाँलाई चाहिँ कुन गीत सुनाउन चाहनुहुन्छ?
मेलिना राई।
ल, त्यसो भए हामी रेडी छौँ। ल।
म भन्दा नि धेरै राम्री थिई होला रात, मैले भन्दा धेरै माया दिई होला रात। म भन्दा नि धेरै राम्री थिई होला रात, मैले भन्दा धेरै माया दिई होला रात। मलाई छोड्ने यति ठुलो निर्णय लियौ, मलाई छोड्ने यति ठुलो निर्णय लियौ। धोका दे धोका तिमी धोकेबाज भयौ, धोका दे धोका तिमी धोकेबाज भयौ। न त जीवन एक्लै कट्छ, न त तिम्रो माया घट्छ। जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ। न त जीवन एक्लै कट्छ, न त तिम्रो माया घट्छ। जति बिर्सु भन्यो त्यति तिम्रो याद झनै बढ्छ। म भन्दा नि धेरै लायक थिए होला रात, मैले भन्दा धेरै खुसी दिई होला रात। मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो। धोका दे धोका तिमी धोकेबाज भयौ, धोका दे धोका तिमी धोकेबाज भयौ।
एहे, तपाईँको गीत सुन्दा अति मन पर्यो र साथसाथ तपाईँसँग एउटा कुरा गर्न चाहन्छु। तपाईँ यहाँ जस्तै अब घरमा मात्रै गाउनुहुन्छ कि स्कुलमा पनि गाउनुहुन्छ?
स्कुलमा पनि गाउँछु।
अनि हजुरको अन्य विभिन्न ठाउँमा कहिले गीत गाउनु भएको छ कि छैन?
छैन। एसटिभी च्यानलले मलाई पहिलो पटक अवसर दिनुभयो, त्यसैले मलाई धेरै खुसी लागेको छ। यतिखेर मैले आफ्नो बाबा मम्मीलाई सम्झिन चाहन्छु र गुरुलाई पनि सम्झिन चाहन्छु। नमस्कार।
नमस्कार सम्पूर्ण श्रोता दर्शकबिनहरूलाई, म कलाकार विमल अधिकारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ KSTV Nepal. Like, comment, share and subscribe गर्न नभुल्नुहोला।